तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेबाट प्रस्तावित वडा अध्यक्षका उम्मेद्वार माओवादीमा प्रवेश, मधेसमा काङ्ग्रेसले जोगाउला विरासत, यस्तो छ 2074 को अवस्था। एमाले बैठक बालकोटमा, गठबन्धनको बैठक बालुवाटारमा। स्थानीय तह निर्वाचन 2078 5 दल भर्सेस एमालेको 7 दलीय गठबन्धन। स्थानीय तहको निर्वाचनमा माधव कुमार नेपाल असन्तुष्ट, भन्छन् गठबन्धनबाट बाहिरिन्छौँ। नेपाली काङ्ग्रेस र माओवादीले आफ्नो पार्टीलाई हेपेको भन्दै माधव कुमार नेपालको यस्तो घोषणा। माधव कुमार नेपालको सर्कुलर, काङ्ग्रेसले काठमाडौँमा कुनै नगर प्रमुख नदिए छुट्टै गठबन्धन गर्छौँ, अब हामी गठबन्धनमा रहँदैनौँ। माधव नेपाल असन्तुष्ट भएपछि बालुवाटारमा खैलाबैला। माधव नेपालको घरमा प्रचण्ड र विप्लवका बाँकी नेताहरू उपमहानगर र महानगरपालिकाको भागबण्डा टुङ्गाउन बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक। दैलेखमा पनि सत्ता गठबन्धनबीच तालमेलको टुङ्गो लागेन, एक्लै लड्ने काङ्ग्रेसको चेतावनी। प्रचण्डले स्थानीय चुनावबारे पार्टीको धारणा बताउन पत्रकार सम्मेलन गर्दै स्थानीय तह निर्वाचन म्याग्दीमा गठबन्धनलाई उम्मेद्वार छनौट सकस, नेपाली काङ्ग्रेस देशैभरि एक्लै प्रतिस्पर्धा गर्ने तयारीमा। माधव कुमार नेपाल र प्रचण्डको बिजोग। र चुनाव जित्नका लागि गठबन्धन गर्नु पार्टीको हित विपरीत भएको गगन थापाको भनाई। एकाएक बालुवाटारमा मच्चियो खैराबेला। काङ्ग्रेस एक्लै चुनाव लड्ने तयारीमा, काङ्ग्रेस तालमेलको पक्षमा छैन, बरु निर्वाचन हारे हारौँला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन आउन 25 दिन बाँकी छ। यता सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनबाट बाहिरिने चेतावनी दिएसँगै नेपाली काङ्ग्रेसका केही नेताहरूले अब एक्लै चुनाव लड्ने, बरु हारे हारिएला भन्ने अन्तिम निष्कर्षमा पुग्न थालेका छन्। यो विषयले गठबन्धन सरकार धरापमा परेको छ। निर्वाचनभन्दा पहिले नै गठबन्धन फुट्ने सङ्केत देखिएको छ। नेपाली काङ्ग्रेसको खुट्टो समाउँदै चुनावमा जान्छौँ जान खोज्ने राजनीतिक दलका शीर्ष नेताहरूलाई निकै ठुलो धक्का लागेको छ। यो विषयमा तपाईँको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निवासमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा कम्युनिस्ट पार्टीसँगको असहमत नेताहरूबीच भेटवार्ता भएको छ। उक्त भेटमा स्थानीय चुनाव अघि नै विप्लव समूहका बन्दी बनाएका सबै नेता कार्यकर्तालाई रिहाई गर्ने र उनीहरूको मुद्दा फिर्ता गर्ने विषयमा कुराकानी भएको बताइएको छ। बैठकमा विप्लव समूहका नेता हेमन्त प्रकाश ओली सुदर्शन र धर्मेन्द्र बास्तोला कञ्चन सहभागी भएका थिए। तर सत्तारूढ गठबन्धनभित्र नै खटपट हुन थालेपछि एकाएक उनीहरूको माग सम्बोधन हुन नसक्ने देखिएको छ। नेपाली काङ्ग्रेस एक्लै चुनावमा जाने निष्कर्षमा पुग्न साथ एकाएक माओवादी केन्द्र र एकीकृत समाजवादी निकै ठुलो धक्का खाँदैछ। साथै यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज पत्रकार सम्मेलन गर्ने भएका छन्। पार्टी केन्द्रीय कार्यालय सचिव श्रीराम ढकालले स्थानीय निर्वाचनमा पार्टी तयारी लगायत विषयमा प्रचण्डले धारणा सार्वजनिक गर्ने बताइएको छ। पत्रकार सम्मेलन दिउँसो 1 बजे पार्टी कार्यालय पेरिस डाँडामा हुने भएको छ। उम्मेदवारी दर्ता गर्ने दिन 6 दिन छँदा प्रचण्डले पत्रकार सम्मेलन गर्न लागेका छन्। गठबन्धन दलहरूको आजै महानगर र उपमहानगरमा तालमेल टुङ्गो लगाउने कार्यक्रम थियो, तर त्यसमा सहमति जुट्न नसक्ने भन्दै आफ्नो तयारीमा लाग्न प्रचण्डले कार्यकर्तालाई निर्देशन दिएका छन्। त्यसका लागि बैठक अब केही बेरमा बस्दैछ, तर आफ्नै दाबीबाट दलहरू पछि नहटेपछि माओवादी र एकीकृत समाजवादी धरापमा परेका छन्, जसले गर्दा महानगर र उपमहानगरको बाँडफाँड नै टुङ्गो लगाउन मुस्किल परेको छ।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा देशको विकास देखेर विकास विरोधी अत्तालिएर सरकार ढालेको आरोप लगाएका छन्। हिजो आइतबार नेकपा एमाले हुम्लाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफ्नो नेतृत्वको सरकारले गरेका विकासका काम देख्न नसक्नेहरू सरकार ढाल्न अदालत गएको आरोप लगाएका हुन्। जनताबाट होइन अदालतबाट सरकार ढालेको ओलीको आरोप छ। जनताले एमालेलाई माया गरेको भए पनि दुनियाँमा कहीँ नभएको नेपालमा भएको उनले बताएका छन्। आफ्नो कार्यकालमा काम भए पनि अहिले आएर काम रोकिएको ओलीको दाबी छ। कर्णाली करिडोरले तीव्रता पाउनुका साथै यसको स्तर वृद्धिमा जोड दिनुपर्ने ओलीको भनाइ थियो। खरका छाना विस्थापित हुनुका साथै जनता आवास कार्यक्रम मार्फत गरिब दुखीले घर पाएको उनको दाबी छ। अहिलेको गठबन्धनको सरकारले काम गर्न नसकेको अध्यक्ष ओलीले आरोप लगाएका छन्। निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर गठबन्धन गरे पनि एमालेलाई कुनै असर नपर्ने उनको दावी छ। नेपालमा गठबन्धन पार्टी र एमाले पार्टीको प्रतिस्पर्धा हुने अध्यक्ष ओलीले बताएका छन्। अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस बैशाखी टेकेर हिँड्ने अवस्थामा पुगेको बताएका छन्। काङ्ग्रेसको अहिलेको अवस्था देखेर माया लागेर आइरहेको छ। 2015 सालमा काङ्ग्रेस 2/3 थियो, 2048 सालमा बहुमतमा आयो, अलि पछि आएर आफै हिँड्न मुस्किल भएर लौरो टेक्ने हालतमा पुग्यो। अहिले लौरो टेक्ने होइन, माओवादी र माकुने गुटको बैशाखी टेक्ने अवस्थामा आएको छ। काङ्ग्रेसले भोट केमा हाल्ने, कतै पेन्सिलमा हाल्ने, कतै अन्डाभित्रको हँसिया हथौडामा हाल्ने, कतै ग्लासमा भोट हाल्ने। ओलीले अबको निर्वाचनपछि विकासको लहर सुरु हुने पनि दावी गरेका छन्। चुनावपछि एमाले विजयी हुने र त्यसपछि शिक्षा, स्वास्थ्य सबैमा विकासको लहर चल्ने ठकुवा गरेका छन्। त्यसैगरी सत्तारूढ पाँच दलीय गठबन्धनप्रति नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले असन्तुष्ट व्यक्त गर्दै गठबन्धन छाड्ने तयारी थालेका छन्। स्थानीय तह निर्वाचनका लागि गठन भएको सत्तारूढ गठबन्धनको तयारी र अनुगमन संयन्त्रको बैठकमा सहभागी एकीकृत समाजवादीका महासचिव डा बेदुराम भूषाल र उपमहासचिव डा विजय पौडेलले एक महानगरपालिकाको नेतृत्व आफ्नो पार्टीले नपाए चुनावी तालमेल छलफल गर्न नसकिने भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। गठबन्धनको बैठक सकेर महासचिव भूषाल र उपमहासचिव पौडेल पार्टी सचिवालय बैठकमा आइतबार सहभागी भएका थिए। सचिवालय बैठकमा संयन्त्रको बैठकमा भएको छलफलमा जानकारी गराउँदै महानगरपालिकाको नेतृत्व नदिने गरी गठबन्धनका नेताले षड्यन्त्र गरिरहेको नेपाललाई बताएका थिए। एक महानगरपालिकामा एकीकृत समाजवादीले मेयर नपाए चुनावी तालमेलको छलफलमा सहभागी नहुने जानकारी अध्यक्ष कमरेड माधव कुमार नेपाललाई उहाँ भूषाल र पौडेलले गराउनुभयो। सचिवालय बैठकमा सहभागी एक सदस्यले भने त्यसपछि अध्यक्ष कमरेडले पनि एक महानगरमा नेतृत्व नपाए अब छलफलको कुनै आवश्यकता नभएको चेतावनी दिएका छन्। एकीकृत समाजवादीलाई सम्मानजनक सिट नदिने संकेत पाएका अध्यक्ष नेपालले सार्वजनिक रूपमै असन्तुष्ट व्यक्त गरेका छन्। गठबन्धन छोड्ने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफ्नो पार्टीको शक्ति अवमूल्यन नगर्न गठबन्धनकै अन्य दललाई चेतावनी दिएका थिए। अध्यक्ष नेपालले केही दलले आफ्नो पार्टीलाई अपमानपूर्ण व्यवहार गर्ने गरेको समेत गुनासो पोख्दै आइरहेका छन्। नेपालले गठबन्धनभित्र सहमति हुन नसकेमा एक्लै चुनावी लड्नुपर्ने तयारी गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। गठबन्धन दलकै बीचमा सहमति हुन नसकेको अवस्थामा एक्लै चुनावमा होमिनुपर्ने बताउँदै उनले सोही अनुसार तयारी जुट्न कार्यकर्ताहरूलाई निर्देशन दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी स्थानीय तहको निर्वाचन आउन 25 दिन मात्रै बाँकी छ। निर्वाचन आयोगले वैशाख 11 र 12 गते मनोनयनका लागि छुट्याएको समय छ। मनोनयन दर्ता गर्न 6 दिन मात्रै बाँकी रहँदा सत्ता गठबन्धनको महानगरपालिका र उपमहानगरपालिकामा पालिका सहितका स्थानीय तहमा उम्मेद्वार त परि जाओस्, सिटको भागबन्डा पनि मिलाउन सकिरहेको छैन। सत्ता गठबन्धन रहेका दलहरूबीच मात्र तालमेल गर्ने निर्णय भए पनि सिटको भागबन्डा नै टुङ्गिएको छैन। नेकपा माओवादी केन्द्रले एक महानगर र 4 उपमहानगरपालिका दावी गरेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र जनमोर्चाले 6वटा महानगर र 11वटा महानगरपालिका आफ्नै अडानमा कायम राखेका छन्। भागबण्डा टुङ्गाउन सोमबार आज बिहान 9 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गठबन्धनको बैठक बस्ने बताइएको छ। समितिका सदस्य तथा जनमोर्चा नेता हिमालपुरीका अनुसार सोमबार बस्ने बैठकमा सिटको बाँडफाँडबारे निर्णय हुन सक्ने बताएका छन्। माओवादी केन्द्रले भरतपुर महानगरपालिकासँगै धरान, जितपुर, सिमरा, हेटौडा र घोराइल उपमहानगरपालिकामा दावी गरेको छ। एकीकृत समाजवादीले पोखरा महानगरमा दावी गरेको छ। बैठक आज हिजो आइतबार पनि बसेको थियो, तर टुङ्गाउन भने सकेको थिएन। के आज बसेको बैठकले भागबण्डा टुङ्गिएला, गठबन्धन फुट्ने त होइन भन्ने आम जनमानसको चासोको विषय समेत बनेको छ।